नमस्कार। यति बेला हामी झापाको दमक नगरपालिकामा आइपुगेका छौँ। तपाईहरुले मेरो पछाडि देख्न सक्नुहुन्छ दमक नगरपालिका वार्ड नम्बर 3 मा बनेको दमक कमर्सियल भ्यू टावर। राष्ट्रिय गौरवको आयोजनामध्ये पर्ने यो दमक कमर्सियल भ्यू टावरको निर्माण कार्य करिब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। तर यो भ्यू टावर कसले चलाउने, सङ्घीय सरकार, स्थानीय सरकार कि प्रदेश सरकारले सञ्चालन गर्ने भन्ने विषयको अन्यलताको कारणले गर्दा भ्यू टावर अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। तर हामी यो भ्यू टावरको नजिक आइरहँदा भने हामीले भ्यू टावर अवलोकन गर्ने आउने मानिसहरूको केही भिडभाड पनि देखेका छौँ। धेरै टाढा टाढाबाट टेम्पो रिजर्भ गरेर बाइकबाट र अलिकति नजिकै मान्छेहरू साइकल अथवा पैदलै चलेर भए पनि यो भ्यू टावर अवलोकनका लागि आइरहेको हामीले भेटेका छौँ। र यो भ्यू टावर अहिलेसम्म सञ्चालनमा आउन नसकेको कारणले गरेर एउटा देशव्यापी रूपमा एउटा विवाद अथवा चाहिँ छलफलको चासोको विषय बनिरहेको छ। दमक नगरपालिकाका नगर प्रमुख भन्नुहुन्छ, नगरपालिकालाई सञ्चालन सम्बन्धी पूर्ण स्वामित्व दिने हो भने नगरपालिकाले भ्यू टावरलाई अहिले सञ्चालन गर्नका लागि नगरपालिका तयार र तत्पर छ भनिरहेको अवस्था छ। तर सङ्घीय सरकारले भने यो भ्यू टावर सञ्चालनको लागि र निर्माण कार्य सम्पन्न गर्नका लागि उति धेरै चासो नदेखाएको हो कि भन्ने परिस्थिति पनि छ। तर जे भए पनि भ्यू टावर सञ्चालन सम्बन्धी कार्यविधि निर्देशिका नबनेको कारणले गर्दा अहिलेसम्म भ्यू टावर सञ्चालनमा भने आउन सकेको छैन। 2019बाट निर्माण सुरु हुनुपर्ने भ्यू टावर 2017बाट निर्माण सुरु भएको हो। 2017मा निर्माणको लागि आशिष एन ओमसाई जेबीले चाइनिज कम्पनीसँगको समन्वयमा निर्माणको जिम्मा पाएको थियो र त्यो कम्पनीको सम्झौता अनुसार 2022सम्ममा यो भ्यू टावरको निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो। तर 22को ठाउँमा आज 24 भइसक्दा पनि भ्यू टावर भने सञ्चालनमा आउन सकेको छैन। यो विषयमा स्थानीयहरू र देशव्यापी रूपमा एउटा चासोको विषय बनिरहेको छ। करिब 1 अर्ब 56 करोडको लागतमा निर्माण भएको राष्ट्रिय गौरवको आयोजना मध्येको यो view tower, commercial view tower अहिलेसम्म सञ्चालनमा आउन नसक्दै गर्दा स्थानीयदेखि देशव्यापी रूपमा चासोको विषय बनिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो दोस्रो कार्यकालमा यो भ्यू टावर निर्माणको लागि बजेट विनियोजन गर्नुभएको थियो र भ्यू टावर निर्माणको लागि उहाँले शिलान्यास गर्नुभएको अवस्था थियो। तर भ्यू टावर बनिसकेको अवस्थामा सञ्चालन सम्बन्धी कार्यविधि नबन्दै गर्दै गर्दा अहिले भ्यू टावर भने सञ्चालनमा आउन सकेको छैन।